दर्शन पाइन्छ। कुनै पनि काम बनिरहेको छैन भने माग्नुहोस् ईश्वरसँग, पिता यो काम किन बनिरहेको छैन, यो काम नबन्नुको पछाडिको रिजन के हो, यो काम नबन्नुको पछाडिको कारण के हो, पिता दर्शन दिनुहोस्, माग्नुहोस् त। अनि भन्नुहोस्, पिता यो काम नबन्नुको कारण यति भोलि गएर यसले नै मलाई अप्ठ्यारो पर्छ, यो भोलि यो कारणले नै भोलि हामीलाई असहज परिस्थिति हुन्छ भने पिता यो काम चाहिएको छैन, बन्न परेको छैन, योभन्दा राम्रो काम तपाईँको योजनाको बनोस् भनेर माग्नुहोस् त। तपाईँले दर्शन पाउनुहुन्छ, दर्शन पाउनुहुन्छ तपाईँहरूले, किनकि ईश्वरमा त्यो ईश्वरले त्यो दिनुहुन्छ, त्यो कुरा सम्भव छ हाम्रो परमेश्वरसँग। त्यसैले काम बनेन क्यारे म त आइन र भन्नु होला, यसको पछाडिको रिजन हुनसक्छ, काम नबन्नुको पछाडिको रिजन हुनसक्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन। हरेक कार्यहरू परमेश्वरको योजना अनुसार हुनेछन्, हरेक योजनाहरू परमेश्वरका योजना कार्यहरू हरेक योजना परमेश्वरको योजनामा बनोस्, किनकि उहाँको ठुलो महिमा हुन्छ। हाम्रो त मस्त यति मात्रै वरिपरिको मात्रै सोच हुन्छ, तर परमेश्वरको परसम्मको सोच हुन्छ। त्यसैले हामीलाई छोटोको लागि मिठो चाहिएको छैन, हामीलाई लङ लास्टिङ आनन्दको लागि हामी बाँचुन्जेल र मरिसकेपछि पनि हामीलाई त्यो आनन्दको चाहिएको छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मलाई जातमा नखोज, मलाई धर्ममा नखोज, मलाई कसैले मठ मन्दिरमा नखोजोस्, मलाई कसैले मन्दिरमा नखोजोस्, मलाई कसैले गुम्बामा नखोजोस्, मलाई कसैले चर्चमा नखोजोस्, मलाई कसैले मस्जिदमा नखोजोस्, मलाई कसैले सच्चाइमा नखोजोस्, मलाई त्यो निर्दोष मनहरूसँग खोजोस्, त्यहाँ प्राप्त गर्नेछ।